यो 25,000 क्रस भएकोमा धन्यवाद तपाईँलाई, हेलो टिकापुरलाई होइन। यसरी नै 25 लाख 25 करोड अरब हुँदै जाओस् होइन, यही नै शुभकामना छ। म चाहिँ रेडियो नमस्तेबाट चाहिँ कार्यरत भएको हुनाले रेडियो नमस्ते टिमबाट पनि उहाँलाई हेलो टिकापुरलाई बधाई दिन चाहन्छु।
तिमीलाई दुख्दा यो मन रुने हो, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र।
तिमी नै हौ मेरो माया, तिमी नै हौ, तिमी नै हौ मेरो माया, तिमी नै हौ।
अब एक वर्षको पिरियडमा चाहिँ 25,000 तपाईँको सब्सक्राइब पुगेको छ। जसरी हेलो टिकापुरले अहिले पछिल्लो समय एउटा प्रगति गर्दै गएको छ र टिकापुर क्षेत्रलाई टिकापुरमा मात्र होइन देश र विदेशमा पनि चिनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
तिम्रो नै माया लाउँदछ साहिली, सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
बाचा कसम खाके अनि आपन बनाके उठाके बैठाके खटियाम पल्टाके डाई बना दे बुटुइन ये साल में।
ए ठुलो बनाउँदाहरू ठाउँमा बसेर के हेप्छस्? सक्छस् भने ठाउँमा आन।
माया जाल बुन्छु म, झिम झिम ऋतु नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
अनि के गर्ने भन्नु त, हेलो टिकापुरलाई चाहिँ माया गर्नु पर्यो नि त होइन, सब्सक्राइब।
एकदम हेलो टिकापुरलाई एकदम धेरैभन्दा धेरै माया गर्नु पर्यो, एकदम सब्सक्राइब गर्नु पर्यो, धेरैभन्दा धेरै माया गर्नु पर्यो।
Hello Tikapur, a entertaining YouTube channel.
नमस्कार अनि हार्दिक स्वागत छ यो आजको यो रमाईलो भिडियो विशेष छ। विशेष यो अर्थमा छ कि आज हेलो टिकापुरको 25K subscriber hello टिकापुरको पुगेको छ र यो पार गरेको छ भनौँ। सबै साथीहरूलाई मैले बोलाएको छु, सबै साथीहरूसँग आज रमाइलो हुनेछ। यो भिडियो एकदमै फनी, रमाइलो अनि केही चाहिँ हेलो टिकापुरको बारेमा चाहिँ हामी तपाईँलाई जानकारी पनि दिनेछौँ। सो को को हुनुहुन्छ? म सरस्वती जाउँ यता।
म मुरली शर्मा।
बसन्ती हमाल।
म चाहिँ गुडीमुन्टे जोडी झलनाथ खनाल।
सेल्फी खिच्नै व्यस्त।
के भन्ने हो?
के नाम? नाम?
ए नाम Ritu Chaudhary.
The western boy Dorje.
म चाहिँ अर्जुन प्रसाद कोइराला।
म नायक तथा मोडेल मुकुन्द जोशी।
कुशल विशी।
रविन सरकाजी।
नमस्ते, म चाहिँ पुष्कर खत्री।
नमस्ते, म गुडीमुन्टेबाट नवराज बाब्ली।
योभन्दा बाहेक चाहिँ क्यामेरामा चाहिँ हाम्रो दुईवटा क्यामेरामा चाहिँ दुईजना साथी हुनुहुन्छ। एउटा क्यामेरामा चाहिँ हाम्रो भीम मगर हुनुहुन्छ, त्यसै गरी अर्को क्यामेरामा दीपक तिरुवा हुनुहुन्छ। त्यसै गरी चाहिँ एकदमै धेरै साथ चाहिँ मलाई दिने, हेलो टिकापुरलाई दिने गोविन्द सर पनि हुनुहुन्छ। क्यामेरा सघाइराख्नु भएको छ क्यामेराम्यानहरूलाई। सो सबैजना आज चाहिँ हामी चाहिँ हेलो टिकापुरको यो चाहिँ 25K hello टिकापुरले 25,000 सब्सक्राइबर पार गरेको यो उपलक्ष्यमा चाहिँ यो हामीले चाहिँ एउटा केक पनि तयार पारेका छौँ र यो केक पनि काट्छौँ र रमाइलो पनि गर्छौँ। पहिला सुरु चाहिँ केक काट्छौँ। सबै रेडी हो? र सबैजना चाहिँ एकचोटि चाहिँ उठ्दिउँ है, सबैजना उठ्दिउँ। र अब चाहिँ हामी चाहिँ यो अगरबत्ती हाम्रो अर्जुन भाइले सल्काउँदै हुनुहुन्छ। त्यसपछि टिका लगाउने कार्यक्रम हुन्छ।
यहाँ केक खाने कार्यक्रम भइरहेको छ। यहाँ एकदमै हतारमा हुनुहुन्छ हाम्रो झलनाथजी। झलनाथजीलाई स्वागत गर्न चाहन्छु हेलो टिकापुरमा।
धेरै धेरै धन्यवाद सर। विशेष
के भन्नुहुन्छ आज यो सेलिब्रेसनको बारेमा?
गरी तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब एक वर्षको पिरियडमा चाहिँ 25,000 तपाईँको सब्सक्राइब पुगेको छ। जसरी हेलो टिकापुरले अहिले पछिल्लो समय एउटा प्रगति गर्दै गएको छ र टिकापुर क्षेत्रलाई टिकापुरमा मात्र होइन देश र विदेशमा पनि चिनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो यात्रामा चाहिँ तपाईँको जो अहिले जुन रफ्तारमा तपाईँ हिँडिराख्नु भएको छ त्यो रफ्तार तपाईँको अहिले अझै पनि नटुटोस् र यसका लागि घुडीमुन्टे जोडीबाट अथवा व्यक्तिगत झलनाथ खनालले चाहिँ के गर्नुपर्ने हो त्यसको लागि सदा सर्वदा तयार छ। त्यसको लागि तपाईँ
गरिराख्नु भएको छ, एकदमै गरिराख्नु भएको छ। गुडीमुन्टे जोडी सँगसँगै छौँ हामी र चाँडै गुडीमुन्टे जोडीको सुखडको कार्यक्रमको चाहिँ भिडियो पनि आउँदैछ हेलो टिकापुरमा, यो पनि भनिदिएँ मैले।
हुन्छ सर, तपाईँको अझ प्रगति गर्नुहोस्। हाम्रो यात्रा सदैव निरन्तर रूपमा रहनेछ र हेलो टिकापुर साँच्चीकै हेलो नै हुनेछ।
हस्, धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद सर।
तपाईँले भने जस्तै होस्। यसै गरी मुरली शर्मा, मेरो एकदमै आत्मीय मित्र मुरली शर्मा पनि हुनुहुन्छ, उहाँलाई पनि हतार छ। हतार नहुने साथीहरूको चाहिँ यहाँ जमघट अहिले एकैछिनमा एकदमै रमाइलो माहौल हुन्छ र यो हतारमा हुनुहुन्छ मुरलीजी। मुरलीजी के भन्नुहुन्छ?
यो 25,000 क्रस भएकोमा धन्यवाद तपाईँलाई, हेलो टिकापुरलाई होइन। यसरी नै 25 लाख 25 करोड अरब हुँदै जाओस् होइन, यही नै शुभकामना छ। म चाहिँ रेडियो नमस्तेबाट चाहिँ कार्यरत भएको हुनाले रेडियो नमस्ते टिमबाट पनि उहाँलाई हेलो टिकापुरलाई बधाई दिन चाहन्छु।
हस् हस् हस्। र अलिकति टिका लगाएको छैन कि, अलि राम्रोसँग टिका लागेको छैन, अलि यो टिका कहाँको भनेर भनेपछि hello Tika।
Hello Tikapur, okay, thank you. यसरी नै प्रगति हुँदै जाओस्, प्रत्येक पाइला पाइलामा सफलता मिलोस्, यही नै शुभकामना छ।
हस्, धन्यवाद। ओके, र यसै क्रममा चाहिँ यहाँ अर्जुन भाइलाई स्वागत गर्न चाहन्छु फ्रेममा। अर्जुन भाइ के छ खबर?
ठिकै छ दाइ।
जहिले ह्यान्डसम के भाइ?
अब यस्तै हो, हजुरले हेर्ने नजर राम्रो हो मभन्दा पनि।
ओके, के भन्नुहुन्छ?
एक वर्षको अन्तरालमा 25,000 सब्सक्राइब पुगाउनु भयो, खुसी लाग्यो। एकदेखि नै स्टार्ट गरेका थियौँ, दुईवटा दाजुभाइले सँगै थियौँ हामी, तर अलिक कामको व्यस्तताले म बाहिर जानु पर्यो, साथमा हुन पाएन। एक वर्षको अन्तरालमा 25,000 सब्सक्राइब पुगाउनु भयो, धेरै नै खुसी छु। आगामी दिनहरूमा 25 प्लस 25 50 गरेर 1 लाख गर्नु होला, 2 लाख गर्नु होला, हामी सधैँ हजुरको साथमा छौँ।
हस्, धन्यवाद, धन्यवाद अर्जुन भाइ। ओके, अर्जुन कुमार कोइराला, कुमारै हुनुहुन्छ उहाँ, र सब्सक्राइब पनि गरिदिनुहोस् भन्नुहोस्। यहाँ अर्को साथीलाई बोलाउँछु म यहाँ। मुकुन्दजी, कता तपाईँ कता भाग्नु खोजे, के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु। पहिला गलती मिलायो मेरो दोस्त। यो आजको दिनमा आएर हाम्रो हेलो टिकापुर 25,000 सब्सक्राइब पुगेको रहेछ, खुसी लाग्यो। बोलाउनु भयो होइन, सबै साथीहरू एक ठाउँ जम्काभेट भयो, रमाइलो गऱ्यौँ। अबका दिनमा अझै प्रगति गर्दै जाओस् हेलो टिकापुरलाई। म चाहिँ भित्र मनदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। अझै प्रगति होस्, छिटै 1 लाख पुगोस् र फेरि हामी यहाँ चाहिँ खसी काट्ने कुरो हुन्छ। अहिले अर्कोचोटि खसी काट्ने कुरो हाम्रो चाहिँ टार्गेट छ, छिटै पुग्नेछ भन्ने हामीले सोचेका छौँ। मैले त हेर्नु like, share, comment and subscribe गरिसकेको छु। पालो अब तपाईँहरू जतिजनाले हेरिराख्नु भएको छ सम्पूर्ण श्रोताहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु।
मुकुन्दजीको माया एकदमै छ र मुकुन्दजीको अन्तर्वार्ता पनि छ हेलो टिकापुरमा, खोजेर हेर्नु होला। मुकुन्द जेसीको अन्तर्वार्ता छ, अलि पछाडि हुनसक्छ, लगभग एक वर्ष पछाडिको भिडियो छ, त्यो हेर्नु होला, यही भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
ओके, र यसै क्रममा म यहाँ बसन्ती नानुलाई बोलाउँछु। ओके, बसन्तीको हालखबर के छ?
ठिक छ, नमस्ते सबैजनालाई।
र बसन्तीमा ट्यालेन्ट चाहिँ गीत गाउने ट्यालेन्ट हो। हेलो टिकापुरबाट फर्स्ट टाइम हामीले चाहिँ देखाएको थियौँ र चाँडै एउटा अर्को भिडियो पनि आउँदैछ अब, एकदमै राम्रो चाहिँ। तर त्यो प्रतिभामा हामी एकैछिनपछि रमाइलो गर्ने, त्यो रमाइलोको हाम्रो चाहिँ त्यो चरण, त्यो भाग अलिकति अलिक पछाडि छ। यति बेला चाहिँ के भन्नुहुन्छ?
हाम्रो हेलो टिकापुरको 25K पुगेकोमा हजुरलाई कङ्ग्रेचुलेसन दादा भन्न चाहन्छु। अनि खुसी लाग्यो हजुरले बोलाउनु भयो, अनि मेरो भिडियोहरू हजुरको यहाँबाट निकाल्दा पनि मलाई खुसी लाग्यो। हजुरले मलाई के अरे मिडियामा अगाडि देखाइदिनु भयो, thank you भन्न चाहन्छु।
र एकैछिनमा बसन्तीको गीत सुन्छौँ। ओके, अब यति बेला चाहिँ Kushalji, Om photo frame and gift center को प्रोपराइटर हुनुहुन्छ, एकदमै आत्मीय मित्र हुनुहुन्छ र यो जुन पछाडिको जुन यो सजावट छ यो सबै कुशलजीको दान हो। कुशलजीको दान हो यो। ओके, एकदमै चाहिँ दानी मान्छे, एकदमै चाहिँ राम्रो मान्छे कुशलजी, एकदमै मनको पनि सफा हुनुहुन्छ। कुशलजी के भन्नुहुन्छ?
सर्वप्रथम त हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रम बोलाउनु भएकोमा।
अरू अरू भन्नु न।
अनि के गर्ने भन्नु त, हेलो टिकापुरलाई चाहिँ माया गर्नु पऱ्यो नि त होइन, सब्सक्राइब।
एकदम हेलो टिकापुरलाई एकदम धेरैभन्दा धेरै माया गर्नु पर्यो, एकदम सब्सक्राइब गर्नु पर्यो, धेरैभन्दा धेरै माया गर्नु पर्यो। ल
ओके, उहाँले त त्यो भन्नु पर्यो, तर चाहिँ उहाँको चाहिँ एकदमै राम्रो राम्रो एकदमै चाहिँ गिफ्ट पाउने पसल छ, Om photo frame and gift centre. र यसलाई चाहिँ अलिकति परिमार्जन गरेर चाहिँ सानो ओम गिफ्ट सेन्टर राख्दै हुनुहुन्छ होइन। ओके, एकदमै राम्रो राम्रो चाहिँ सामानहरू चाहिँ पाउँछ त्यहाँ, त्यहाँ जानु होला। यो प्रचार पनि अलिकति है।
ल ल हजुर, सबै दर्शकहरूलाई चाहिँ आउन अनुरोध गर्दछु म मेरो।
ओके, यति बेला अब धन्यवाद धन्यवाद। दोर्जे भाइलाई बोलाउँछु अब म यतिखेर। दोर्जे भाइको खबर के छ?
नमस्ते नमस्ते सबैलाई मेरो
अलि ऱ्याप पारामा जाओस्।
नमस्ते सबैलाई मेरो तर्फबाट आम the western boy Dorje र स्पेसल thanks हाम्रो अङ्कित दाजुलाई 25,000 सब्सक्राइब पुगाउनु भएकोमा हेलो टिकापुरको च्यानलमा। र म अझै भन्न चाहन्छु कि योभन्दा अझै धेरै धेरै नै सब्सक्राइब बढोस् होइन, धेरै अगाडि शिखरसम्म पुगोस् होइन। तपाईँहरूले पनि सेयर सब्सक्राइब गर्दै राख्नु होला होइन। अनि जति पनि यहाँ टिकापुरका हामीलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। दोर्जे भाइको इन्टरभ्यू पनि छ हेलो टिकापुरमा, त्यो पनि खोजेर हेरिदिनु होला। र यसै क्रममा चाहिँ पुष्कर भाइ देखिरहेको छु मैले। रियाज रेकर्डिङ स्टुडियोको सञ्चालक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ। गायक भनेर त्यति परिचित हुनुहुन्न, तर अब चाहिँ परिचित उहाँ बन्ने कोसिसमा चाहिँ हुनुहुन्छ। सङ्गीतकार चाहिँ अति राम्रो उहाँको जति पनि सङ्गीत निस्किन्छ एकदमै सुनिरहँ जस्तो। पुष्कर के भन्नुहुन्छ?
विशेष गरी त म एटिएम दाईलाई धन्यवाद दिन चाहन्छु होइन। नयाँ नयाँ ट्यालेन्टहरूलाई जे होस् हाम्रो क्षेत्रमा मौका दिइराख्नु भएको छ होइन, उहाँहरूको हिडन ट्यालेन्टहरूलाई यसरी अगाडि ल्याइराख्नु भएको छ। अनि आज 25 के अरे 25K subscriber आज दाईको पुरा भएको छ होइन। यसको लागि दाईलाई लगायत हेलो टिकापुरको सबै टिमलाई धेरै धेरै एकदम बधाई दिन चाहन्छु र आउँदा दिनहरूमा अझभन्दा अझ धेरै राम्रो अझ बढी सब्सक्राइबर बढ्दै जाओस् होइन। नयाँ नयाँ ट्यालेन्टहरूलाई दाइले यसै गरी मौका दिइराख्नु भएको छ होइन, अझै दिँदै जानु दाइले त्यही भन्न चाहन्छु होइन। अझ धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद। र पुष्कर भाइको पनि भिडियो छ, त्यो पनि खोजेर हेरिदिनु होला हेलो टिकापुरमा। र ऋतुजी, अब म यहाँ देखिरहेको छु ऋतुजीलाई। ऋतु चौधरी यो एउटा यस्तो नाम हो, यो टिकापुरमा एकदमै परिचित छ। टिकापुर महोत्सवमा उहाँको प्रस्तुति पनि छ। कति गते हो?
मेरो 16 गते।
16 गते टिकापुर महोत्सवमा पनि उहाँको प्रस्तुति हेर्न सक्नुहुन्छ र हेलो टिकापुरमा पनि इन्टरभ्यू छ, हेर्न सक्नुहुन्छ। अनि ऋतुजीले के भन्नुहुन्छ?
एकदमै खुसी लागेको छ आज यो हेलो टिकापुरमा एकदमै भन्नाले 25 सब्सक्राइबर पुगेको हुनाले एकदमै खुसी छु म, किनकि अब हामीहरूले माया नगरिकन त अब होइन, हामी सबैले माया गर्नुपर्छ यसलाई र अझै यसलाई 1 लाखसम्म 1 लाख सब्सक्राइबर पुगाउनुपर्छ हामीहरूले मिलेर। एकदमै खुसी लागेको छ। हजुरलाई पनि एकदमै धेरै धेरै बधाई दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। अब मैले यहाँ देखेँ मेरो प्यारो भाइलाई, रबिन स्वार काजी। काजी भाइको खबर के छ?
ठिक छ दाइ।
प्यारो मान्छेको अन्तिम अन्तिमतिर आउँछ अरे क्या।
हो दाइ, हो, सही हो, सही।
के भन्नुहुन्छ ल?
एक्चुली भन्न चाहिँ धेरै कुरा छ, अब भन्न चाहिँ आउँदैन होइन, त्यही पनि धेरै कुरा छ भन्नलाई। के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अङ्कित दाई चाहिँ एक्चुअली एउटा गुड इक्जाम्पल हुनुहुन्छ कि यो टिकापुरको लागि। मेरो नजरमा चाहिँ एउटा गुड इक्जाम्पल हुन्छ। कसरी भन्दाखेरि दाइले केही समय अगाडिबाट एफएमतिर गर्नुभयो, अनि एफएममा अब आरजे होइन, एउटा मिडियालाई एकदमै माया गर्ने मान्छे हजुर होइन। अनि त्यस पछाडि मिडियालाई छोड्नुभयो, जब बिजनेसहरू गर्नुभयो है, अनि पैसा कमाउँदै हुनुहुन्थ्यो। बट एउटा हुन्छ नि, कस्तो भन्दाखेरि मान्छेलाई जेमा इन्ट्रेस्ट छ नि त्यो कुरालाई मान्छेले कहिले पनि छोड्न सक्दैन अरे कि।
प्यासन।
प्यासन, या प्यासनलाई कहिले पनि छोड्न सक्दैन दाइले। अनि एकदमै एकदमै कठिनाइबाट चाहिँ यो हेलो टिकापुर चाहिँ स्टार्ट गर्नुभयो है। त्यतिखेर मोबाइलबाट यताउता धेरै स्ट्रगल गर्नुभयो। आज चाहिँ अब यहाँसम्म पुग्नुभयो, दुईवटा क्यामेरा छ होइन, माइक छ, यत्रो 25,000 सब्सक्राइबर्स पनि पुगिसक्यो है। अनि यो चाहिँ एउटा गुड इक्जाम्पल हो कि मान्छेले आफ्नो प्यासनलाई जसरी पनि कन्टिन्यू गर्न सक्छ, एउटा मनैबाट प्यासन भएपछि चाहिँ। अनि thank you so much मलाई यहाँ बोलाइदिनु भयो है। अनि कन्टिन्यू गर्नु होइन, एकदमै हामी हजुरको लागि always we are with you. अनि त्यस पछाडि अझै जसले सब्सक्राइब गर्नुभएको छैन, टिकापुरभरिमा जतिजना हुनुहुन्छ प्लिज सब्सक्राइब the channel. एउटा दामी इन्टरटेनमेन्ट च्यानल चाहिँ हेलो टिकापुर रहेको छ अहिलेसम्म।
र किप सब्सक्राइबिङ, सपोर्टिङ अङ्कित दाई, thank you so much.
Okay, Rabin भाइको पनि इन्टरभ्यू छ हेलो टिकापुरमा, त्यो पनि हेर्नु होला। खोजी खोजी रबिन सुवारकाजी भनेर सर्च गर्नुभयो भने मजाले आउँछ। र अब चाहिँ मैले यहाँ देखेँ भीम मगर, मेरो एकदमै मित्र हुनुहुन्छ, लम्कीको साथी हुनुहुन्छ, मिडियाकर्मी, BS digital YouTube channel उहाँको छ, सर्च गर्नु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। भीम के भन्ने आज?
सबभन्दा पहिला त म कङ्ग्रेचुलेसन भन्न चाहन्छु 25,000 सब्सक्राइब पुगेकोमा हेलो टिकापुरलाई। आगामी दिनमा यस्तै हेलो टिकापुर मार्फत नयाँ नयाँ प्रतिभा, देशमा घटेका घटनाहरू यस्तै हेलो टिकापुर मार्फत फेरि पनि यो नेपाल मात्र नभएर, हेलो टिकापुर मात्र नभएर, नेपाल मात्र नभएर देश विदेशले हेरुन् र हेलो टिकापुरलाई चाँडै नै 1 मिलियन सब्सक्राइब हेर्न पाऊँ भन्ने आशा।
धन्यवाद, धन्यवाद।
Thank you.
Okay, यसै क्रममा चाहिँ मैले प्यारो भाइ दीपक तिरुवा, प्लिज प्लिज कम, आउनुहोस् है, आउनुहोस्। र दीपकलाई मैले आजको दिनमा सम्झिएँ, त्यो चाहिँ धेरै इन्टरभ्यू चाहिँ दीपकसँग पनि गरेको थियौँ, दीपक क्यामराम्यान भएर। दीपकलाई फेरि मैले माया गरेर चाहिँ आज बोलाएको छु। दीपक के भन्नुहुन्छ?
नमस्ते दाइ, हजुरलाई धेरै धेरै धन्यवाद छ हजुरको 25,000 सब्सक्राइब पुगेकोमा।
अलि लाउडली बोल्नु न।
दाइ भयो।
ओके, र चाहिँ भाइको च्यानलको नाम के अरे?
Yahoo update.
Okay, भाइको च्यानलको नाम याहु अपडेट, प्लिज सब्सक्राइब गरिदिनु होला यो पनि। र यसै क्रममा अब चाहिँ मैले अन्तिममा बोलाएँ हाम्रो गोविन्द सरलाई, रामारोशन अनलाइन टेलिभिजन। एकदमै अब सरसँगको सम्बन्ध त यति नजिकको छ, अब म के भनौँ, हड्डी र मासु जस्तै। सो प्यारो मान्छेको अन्तिम अन्तिमतिर आउँछ भन्थ्यो, अन्तिममै चाहिँ आउनु भनेको झन् प्यारो हो कि। गोविन्द सर के छ खबर?
एकदम ठिक छ, तपाईँहरूको माया, तपाईँहरूको साथले।
आजको यो माहौल के भन्नुहुन्छ कि?
सबैभन्दा पहिले चाहिँ तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हामीले सुरु गरेको एक वर्ष मात्रै भयो, एक वर्षमा 25,000 सब्सक्राइब भनेको हाम्रो लागि एकदमै ठुलो माइलस्टोन हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले दुःख गरेका छौँ, धेरै मेहनत छ यसमा। तपाईँले जस्तो भिडियो देख्नुहुन्छ त्यस्तो रियालिटी हुँदैन, त्यसमा धेरै दुःख कष्ट लगायत अन्य कुराहरू पनि छन्। र अब यो 25,000 मात्रै होइन, हामीले यसलाई अझै अगाडि लानु छ, सबैले चिन्ने बनाउनु छ। अहिले हामी सीमित क्षेत्रमा मात्रै छौँ, हुन त सबै दर्शकहरू त बाहिरबाट पनि हेर्नुहुन्छ। जे होस् हामी टिकापुर एरियाभित्र अथवा सुदूरपश्चिमभित्र मात्रै छौँ, बिस्तारै हामी देशव्यापी रूपमा बनाउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। तपाईँहरूको माया, तपाईँहरूको साथले हामी अझै उन्नति प्रगति भएको तपाईँको देख्न चाहन्छु, यही भन्छु।
हस्, धन्यवाद। र please Rama Roshan online television subscribe गरिदिनुहोस्, सबै भिडियो हेरिदिनुहोस्, एकदमै राम्रो रमाइलो छ। यति नै हो। अब चाहिँ सबै साथीहरूसँग चाहिँ मैले कुराकानी गरेर सकेको छु। अब चाहिँ अलि रमाइलो रमाइलो गर्छौँ है। अर्जुन भाइ भाग्न पाउनु हो के? के सुनाइदिने त आज? एउटा एउटा कुरा सुनाउनु पऱ्यो क्या सबैले। भाइले के सुनाउनु?
त्यस्तो त खासै केही छैन मेरो, गीतै सुनाऊँ अरू।
के सुनाउने? ओके ल, अब अर्जुन भाइले एउटा गीत तपाईँहरूको लागि सुनाउँदै हुनुहुन्छ।
हे भन्छन् केपी देश हो बनाउने, दुःख पीडा जनतालाई खनाउने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। हे भन्छन् देश बनाउने, दुःख पीडा जनतालाई खनाउने, देश बनाउन आउने, हे देश बनाउन आउने, जनता फेसबुक चलाउने, नेता भ्रष्टाचार गर्ने, चित्त बुझाउने। यति नै गरौँ दाइ।
ओके धन्यवाद। अब रमाइलो गर्दैछौँ, म फटाफट बोलाउँछु अर्को हाम्रो भाइलाई, रबिन भाइ। फेरि एकपटक one more time, one more time, एउटा गीत, ओन्ली एउटा गीत है, धेरै म लगाउँदैन, एउटा एउटा गीत मात्रै सबैलाई, जसले जे जे सक्नुहुन्छ एउटा गीत, आफ्नै गीत, आफ्नै गीत।
आफ्नै गीत कुन गीत गाउँदा यार?
तिमी नै हो।
दाईप्रतिको यो माया र दाईले मलाई मायाले यहाँ बोलाइदिनु भयो, thank you so much दाई। अनि त्यसैले चाहिँ यो तिमी नै हो मेरो माया। ओके। बिहानीको किरणसँगै तिमी मुस्कान बोकी ल्याउँछौ, इन्द्रेणीको सप्तरङ्ग झैँ तिमी जिन्दगी रङ्गाउँछौ, हावासरी आइदिन्छौ, मुटुभित्र बसिदिन्छौ, मिठो मुस्कान छरिदिन्छौ, मेरो दुःख सबै भुलाइदिन्छौ। तिमी नै हौ मेरो माया, तिमी नै हौ, तिमी नै हौ मेरो माया, तिमी नै हौ। Thank you दाइ।
Okay, thank you so much है। साङ्गीतिक यात्रा यसरी अगाडि बढ्दै रहोस्। पुष्कर भाइ, एउटा प्रस्तुति पुष्कर भाइको तर्फबाट पनि। पुष्कर खत्री। ओके, अब पुष्कर खत्रीले के गीत गाउनुहुन्छ त?
ल thank you दाई। काफल खाने भन्दा नि उ गाउँ के अरे, थोरै गाउँछु दाइ। तिम्रो नै माया, तिम्रो नै माया, तिम्रो नै माया लाउँदछ साहिली, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिम्रो नै माया लाउँदछ साहिली, सम्झन्छु दिनदिन। Thank you दाइ।
ओके ओके, अब दोर्जे भाइ, दोर्जे दोर्जे मगर। ओके, दोर्जे भाइको गीत सुनौ, अब ऱ्याप सुनौ, ऱ्याप।
अब ऱ्याप सुनाउनुभन्दा अगाडि म के भन्नु गइरहेको छु भनेपछि यो अहिले मेरो फिलहाल नयाँ नौलो भनेपछि एकदम ताजा हरियो ताजा ताजा भन्दाखेरि अब एउटा खटियाम पल्टाके भन्ने आइरहेको छ है।
खटियम पल्टाके सुनौँ त।
हजुर हजुर, नयाँ त्यही छ, अब त्यही सुनाउन गइरहेको छु सबलाई होइन, छोटो मिठो गाइदिउँ भनेर होइन। सबैले अब चाँडै नै अब भिडियो सहित अब पाउन सक्नुहुन्छ तपाईँले युट्युब च्यानलमा है। राम नाम नमस्कार सुनो नाचैली, कहाँ जाइटो घुमे खाली बा मोर गाडी, बैठो मोर सामने अनि लै जिबो झारी, तानके बोलाके उहिन बाटे फुलाके, बाचा कसम खाके अनि आपन बनाके, उठाके बैठाके खटियाम पल्टाके, डाई बना दे बुटुइन ये साल में ऊ हल्का हुई गिल चमत्कार भू कर देनु बलात्कार, जवानी तोहर हल्का सम्हाल के राखो, मोर पारा छैली अस्टेट हो ए चलो कुछ दामी तो हुइल, चलो कुछ पैसा तो ले ली, चलो चलो गाड़ी में दारू बावे खाली, नाइ पुगी दुई दिन बटल और उठा ली, नाइट बा फेरि आज करना बा चिल, वरिपरि परियन के बा फिल, थारू मगर नि चुज कर के डिल, बटाइनु बाट गप पटाइनु जोर से, आमा प्ले बोय न्यू जेनेरेसन के ऊ, तर वैसिन त नाइ रहूँ चले पर मैन फे जमाना के साथ में, हाथ में बावे दारू और विस्की।
दोर्जेको सबैभन्दा खतरनाक गीत हुनसक्छ यो चाहिँ। ओके, धन्यवाद। र अब यसै गरी चाहिँ मैले बोलाएँ ऋतु चौधरीलाई एउटा प्रस्तुतिको लागि, सानो प्रस्तुति। ऋतुजीको अब हामी के एक्टिङ हेर्न पाउँछौँ?
के गरेर देखाउनु पर्ने मैले?
के एक्टिङ के भने डान्स के आउँछ?
भन्नुहोस् हजुरले के गर्नुपर्छ त्यही।
एक्टिङ छ भने कुनै सुनाइदिनु।
मेरो एक्टिङ कस्तो एक्टिङ देखाइदिउँ त अब त्यति
त्यसो भए म चाहिँ यहाँ बोलाउँछु अर्जुन भाइलाई एउटा गीत गाउनको लागि। ओके, आउनुहोस् आउनुहोस् अर्जुन भाइ, एउटा गीत गाउनुहोस्, किनभने हामी अरू म्युजिक चाहिँ यसमा प्रयोग गर्दैनौँ। शुद्ध अहिलेको ताजा ताजा, तपाईँ हरियो गाँजा भने जस्तो दोर्जेले भने जस्तै ताजा ताजा अहिले गीत गाउनुहोस्, उहाँ चाहिँ नाच्नुहुन्छ।
यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम ऋतु नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, ए झिम झिम ऋतु नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। धन्यवाद।
ओके, धन्यवाद, दुवैजनालाई धन्यवाद।
आउँदैन है फेरि यस्तो यस्तो गीतमा डान्स गर्न।
ओके, उहाँ अब उल्लर उल्लर होला हो, अब कहाँ अब यस्तोमा नाच्नुहुन्छ त? उल्लर उल्लर नाचोना भन्ने होला हो उहाँको गीत चाहिँ। उल्लर उल्लर नाचोना एकदमै फेमस छ, समीक्षाजीले गाउनुभएको गीत, ऋतुजीको अभिनय। अब चाहिँ म यहाँ चाहिँ बोलाउँछु बहिनीलाई, बसन्ती हमाल। बसन्तीको गीत सुन्छौँ फेरि एकपटक हेलो टिकापुरमा आज।
Thank you दादा। नमस्ते सबैजनालाई, मेरो नाम बसन्ती हमाल। फेरि पनि हजुरहरूको अगाडि म एउटा गीत गाउन चाहन्छु। आजभोलि चलेको मुभीको सङ गाउँछु म। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको, त्यसै हो र भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको, त्यसै हो र भन त्यसै हो र। तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, तिमीलाई दुख्दा यो मन रुने हो, तिमी हाँसे खुसी हुने। यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, माया होइन र। Thank you.
Okay, धन्यवाद। बसन्तीको आवाज अति मिठो छ। अझ यो अलिकति खै आज डरा डरा जस्तो लाग्यो मलाई। बसन्ती चाहिँ धेरै मिठो आवाज छ। सबै साथीहरू अब चाहिँ जाने क्रम पनि छ। ओके, यो साथीहरूसँगको यो रमाइलो गर्दा गर्दै मैले चाहिँ यहाँ बिर्सिनुहुन्न कि यो ठाउँ हो नानी 14 रेस्टुरेन्ट। सो नानी 14 रेस्टुरेन्ट एकदमै राम्रो रेस्टुरेन्ट छ र हाम्रो साउजी एकदमै राम्रो हुनुहुन्छ दिपेन्द्रजी। ओके, दिपेन्द्रजी सँग पनि सानो कुराकानी गर्छौँ, किनभने यो आज यो ठाउँ उपलब्ध गराइदिनु भएको छ दिपेन्द्रजीले। यो 25K subscriber पुगेको उपलक्ष्यमा दिपेन्द्रजी कतिको खुसी हुनुहुन्छ त? दिपेन्द्रजीको पनि नानी 14 रेस्टुरेन्टको हामीले भिडियो बनाएको छौँ, त्यो पनि मजाले हेरिदिनु होला। दिपेन्द्रजी स्वागत छ, के भन्नुहुन्छ आज?
धन्यवाद जी, तपाईँको च्यानलको आजको यस विषयमा तपाईँले जो मनाइरहनु भएको खुसियाली 25,000 सब्सक्राइबर के होइन पुगेकोमा म एकदमै खुसी छु। तपाईँलाई सहित तपाईँको टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन म गर्न चाहन्छु।
ओके, यहाँ छुट्नु भएको छ हाम्रो मुकुन्दजी चाहिँ छुट्नुभयो है। मुकुन्दजी एउटा देखाइदिनु पऱ्यो कि खतरा आज 25K पुगेको उपलक्ष्यमा के दरे जाओस्
हे देखाउनु पर्ने हो।
एकदम।
हे ठुलो बनाउँदाहरू ठाउँमा बसेर के हेप्छस्, सक्छस् भने ठाउँमा आन।
ओके, सबै यो रमाइलो पछि अब चाहिँ अन्तिममा छौँ र अब अन्तिममा चाहिँ सबैलाई धेरैभन्दा धेरै धन्यवाद जो जो आउनुभयो होइन, निमन्त्रणामा चाहिँ आइदिनु भयो, पाल्नुभयो र चाहिँ जुन तपाईँहरूले चाहिँ एउटा जुन ब्लेस दिनुभएको छ, आशिष दिनुभएको छ कि हेलो टिकापुर अझै अगाडि बढोस् भन्ने कुरा, त्यो तपाईँहरूको साथ त भइहाल्यो, त्यसमा अझै हाम्रो पनि साथ तपाईँहरूलाई हुन्छ, सधैँ हुन्छ भन्ने एउटा चाहिँ बाचा म चाहिँ यहाँ दिन चाहन्छु है। हामीले कहिले पनि काखा पाखा गरेनौँ, ठुलो कलाकार सानो कलाकार स्थानीय राष्ट्रिय भनेनौँ। अब धेरैले भन्नुहुन्छ, मलाई धेरैले भन्नुहुन्छ कि कस्तो कस्तो मान्छेको इन्टरभ्यू लिन्छ अङ्कितले भनेर भन्नुहुन्छ होइन, तर त्यो मान्छे सधैँ त्यही हुँदैन। त्यो मान्छे एक दिन राम्रो हुनसक्छ, त्यो मान्छे स्थानीय मान्छे एक दिन राष्ट्रिय हुनसक्छ। हो, त्यही कुरा चाहिँ यदि मिडियाले उठायो भने यसरी चाहिँ पुग्छ के। यसरी चाहिँ यो आजको दिन हामीले मनायौँ, यो मनाउनुमा चाहिँ मेन भनेको चाहिँ त्यही कुराले गर्दा हो। हामीले कसैलाई काखा पाखा भनेनौँ। धेरै इन्टरभ्यू छ, त्यो हेरिदिनु होला प्लिज। एकदमै राम्रो राम्रो, जस्तै यहाँ चाहिँ बसन्ती हमाल एकदमै राम्रो छ उहाँको आवाज। जस्तै काजल जोशीलाई आज पुरै नेपालले चिन्छ, धेरैले इन्द्रेणीसम्म चाहिँ उहाँको यात्रा तय भयो। त्यो तय गर्नमा चाहिँ हेलो टिकापुरको धेरै ठुलो योगदान छ, किनभने उहाँको पहिलो इन्टरभ्यू हेलो टिकापुरले लगेको थियो, मैले लगेको थिएँ। आज काजल जुनसुकै इन्टरभ्यूमा जाँदाखेरि पनि हेलो टिकापुरको उहाँले नाम लिनुहुन्छ, त्यो एकदमै गर्व। त्यो कमाएको त केही पनि होइन, त्यो कमाएको भनेको त्यही नै हो, त्यो माया कमाएको हो, मनभित्र त्यही माया छ। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई मैले सम्झिएँ आज यो ठाउँमा नानी 14मा हामी सबैको भेटघाट भएको छ, खुसी लागेको छ। कुशलजी, मुकुन्दजी, पुष्कर भाइ, हाम्रो दोर्जे, त्यसै गरी ऋतुजी, त्यसै गरी बसन्ती हमाल, त्यसै गरी अर्जुन भाइ, रबिन सुवार काजी भाइ, हाम्रो क्यामराम्यान सर, हाम्रो चाहिँ गोविन्द सर हुनुहुन्छ, त्यसै गरी भीम मगरजी हुनुहुन्छ। सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै र अब अन्तिममा एउटै कुरा त हो नि गाइज, ह्याप्पी